समिर तामाङले एक दिन हैन त कुरा छोडिदिनुहोस्, एक घन्टा एक सेकेन्ड पनि हर्क साम्पाङलाई अहिलेसम्म सघाएको छुइनँ मैले। हेर्नुहोस्
कार्यकारी भएर हामीले हर्क साम्पाङलाई राष्ट्रपति बनाइदियो, अनि भोलि उनले धरानको जस्तो शासकीय शैली देखायो भने के गर्ने त हामीले? त्यसकारण हर्क साम्पाङलाई नै परिमार्जित गर्ने हो हामीले।
के छ भन्दाखेरि मान्छेहरू कहिलेकाहीँ ज्ञानले मान्छेहरू अन्ध पनि हुन्छन्। हेर्नुहोस्, ज्ञान यस्तो हो, तपाईँको यो दिमाग ज्ञानले गर्नु र तपाईँको हृदयले गर्नु चाहिँ धेरै फरकको कुरा हो। धरान जति पारदर्शिता र धरान जति धरानका स्थानीय सरकार प्रमुख जतिको तपाईँको चाहिँ नि देशव्यापीमा ल 753 पालिकामा म तपाईँको च्यालेन्ज दिन चाहन्छु र कुन चाहिँ पालिकामा होला
उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनुपर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु।
आज उहाँले यदि साँचो कम्युनिस्ट हो भने म सुदन किरातीज्यूलाई म चुनौती अर्थात् तपाईँलाई चाहिँ नि म सुझाव के भन्न चाहन्छु नि तपाईँको नेतालाई।
नवनिर्वाचित स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ उहाँ यति बेला। समिरजी नमस्कार।
हस् नमस्ते।
भर्खरै स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुभएको छ, संयोजक हुनुभएको छ। काम गर्नलाई होइन निकै चाप होला, कतिको गाह्रो छ, अप्ठ्यारो छ, के छ, यहीँदेखि सुरु गरौँ।
हो, अप्ठ्यारो भन्ने कुरा चाहिँ म खासै जीवनमा धेरै कुराहरू छ होइन, त्यसलाई म लिँदिनँ अप्ठ्यारो भन्ने कुराहरू। जिम्मेवारीहरूलाई चाहिँ तपाईँको चाहिँ सिरियलबद्ध तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छ।
हजुर,
र विशेष गरेर मैले के भन्न चाहन्छु भने अब स्वतन्त्र नागरिक समाज अहिले पुनर्गठन भएको छ। विश्वभरि हाम्रा शुभचिन्तकहरूको एउटा चाहिँ नि एउटा चिन्ताको विषय पनि थियो हिजो होइन। अब स्वतन्त्र नागरिक समाजको नेतृत्व गर्ने कसरी हामी अगाडि बढ्छ, को नेतृत्व आउँछ होला भन्ने एउटा उहाँहरूको एउटा चाहना पनि थियो। र त्यो कुरा चाहिँ आज एउटा एक हिसाबले गर्दाखेरि एउटा सर्वसम्मत रूपमा धरानले चाहिँ नि एउटा आम स्वतन्त्र नागरिकहरूले चाहिँ तपाईँको चाहिँ नि पुरा गर्नुभएको छ। यो अत्यन्तै सकारात्मक कुरा हो र मलाई यो जिम्मेवारी प्रदान गर्नु भएको लागि विशेष गरेर म धन्यवाद दिन चाहन्छु जो चाहिँ हाम्रा आम धरानवासी स्वतन्त्र नागरिक समाजमा है, स्वतन्त्र नागरिक समाजमा आबद्ध हाम्रा सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू जो हिजो समयमा हुनुहुन्थ्यो र हाम्रा चाहिँ नि धरानका मेयर हर्क साम्पाङज्यू जसले चाहिँ नि तपाईँको यो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि उहाँले श्रमदानको अभियान सुरु गर्नुभयो होइन।
हो
त्यो श्रमदानमा चाहिँ नै शनिबार हजारौँ हजार आम श्रमदाताहरू गएर चाहिँ श्रम गर्नुहुन्छ होइन।
हो
तर कतिले भन्छन् हर्क साम्पाङलाई सघायो भन्छन् होइन, मैले सघाएँ भनेर भन्छन् होइन।
हो
यो बारे अलिकति स्पष्ट पारिदिनुहोस् न।
हो, एकदमै राम्रो। आज तपाईँहरूले यो जुन प्रश्न राख्नुभयो यो अत्यन्तै सान्दर्भिक कुरा पनि हो र आम नागरिकले बुझ्न पनि आवश्यक छ।
हजुर,
धेरैजनाले तपाईँले भन्नुभएको प्रश्न मलाई पनि घरिघरि बजारमा भन्छ, हर्क साम्पाङलाई यति सघाए उति सघाए यो सघाए भन्ने कुराहरू गर्ने आएको छ। तर म आज तपाईँहरू सम्पूर्ण मिडिया मार्फत भन्न चाहन्छु, समिर तामाङले एक दिन होइन त कुरा छोडिदिनुहोस्, एक घन्टा एक सेकेन्ड पनि हर्क साम्पाङलाई अहिलेसम्म सघाएको छुइनँ मैले। हेर्नुहोस् है, हजुर यो चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले आफै खुद पनि आफूलाई फेरि गरिराख्नु भएको छैन क्या, आफ्नो लागि गर्नु भएको छैन क्या।
त्यो श्रम गर्नुहुन्छ त, त्यसो भएदेखि त्यो कसलाई सघायो त?
हर्क साम्पाङले चाहिँ के भन्दाखेरि यो देशको लागि गरिराख्नु भएको छ र त्यो देशलाई गर्ने कार्यमा चाहिँ सहभागी चाहिँ भएका छौँ हामी धेरैजना है। आज देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजना त्यो कार्यमा चाहिँ सहभागी भएका हो। अर्थात् आफ्नो ठाउँ आफ्नो बनाऊ र हाम्रो आउने पुस्ताको लागि हामीले नै श्रम गरौँ भन्ने तपाईँको चाहिँ अभियानमा चाहिँ उहाँहरू सबैजना जोडिनु भएको र आफूले गरेका केही कमाइबाट कसैले आर्थिक हिसाबले, कसैले नैतिक हिसाबले, कसैले विभिन्न हिसाबले तपाईँको चाहिँ नि आफूले आफूलाई सहयोग गरेको अवस्था हो, न कि यो चाहिँ तपाईँको हर्क साम्पाङलाई। हर्क साम्पाङ भन्ने एउटा चाहिँ नि तपाईँको अभियानको रूपमा उदय भएका छन्। एउटा यो देशलाई समृद्धि बनाउनुपर्छ, यो देशको उन्नति गर्नुपर्छ, यो देशको चाहिँ नि उज्जवल भविष्य छ र त्यो उज्जवल भविष्य चाहिँ हर्क साम्पाङलाई सहयोग गरेर होइन, त्यो चाहिँ जब तपाईँले ऐनामा जब हेर्नुहुन्छ त्यो ऐनामा जो देख्नुहुन्छ त्यो व्यक्तिले आफ्नो लागि आफै तरिकाले तपाईँको चाहिँ अगाडि बढेर चाहिँ हामीले तपाईँको विकास गर्ने भन्ने कुरा हो। र अधिकांश मान्छेहरूले चाहे जानेर या नजानेर, इभन केही संस्थागत रूपमा केही समूहगत रूपमा पनि मान्छेहरूले भन्ने गरे सुनेको छु मैले कि हामीले मेयर हर्क साम्पाङलाई यति धेरै सघाएको, अनि अलिक बोल्नुहुन्छ, अलिक त्यो के अरे अलिक उहाँ धेरै अलिक लेख्नुहुन्छ, त्यो चाहिँ अलिक उहाँको पार्ट्स अलिकति ठिक लाग्दैन। हामीले काम त सघाइरहेका छौँ र सघाउँछौँ र सघाएका थियौँ पनि भन्छ कतिजनाले चाहिँ क्या है, सघाइरहेका थियौँ अहिले चाहिँ अलिक अब भन्छन् क्या, हर्क साम्पाङलाई सघाइरहेका थियौँ र सघाइरहनु पर्दैन तपाईँहरू कसैले पनि। इभन समिर तामाङले पनि एक सेकेन्ड पनि सघाउँदैन हर्क साम्पाङलाई। यो कुरा तपाईँहरूलाई म आज मिडिया मार्फतबाट म भन्न चाहन्छु होइन, किनभने हर्क साम्पाङले जुन दिन है एक रुपियाँ है उहाँको लागि, उहाँको पर्सनलको लागि, उहाँको परिवारको लागि जब गर्न थाल्छ नि, त्यो दिनदेखि मेरो पनि तपाईँको साथ समर्थन हुँदैन। हेर्नुहोस्, यो कुरा तपाईँहरूलाई मैले आज मिडिया मार्फत म एउटा जिम्मेवार पदमा रहेको एउटा चाहिँ नि स्वतन्त्र नागरिक समाज जसले यति धेरै तपाईँको अभियानहरूमा साथ समर्थन यो तपाईँको चाहिँ नि यो देश बनाउनको लागि हामीले कन्ट्रिब्युसन गरिरहेका छौँ। हामी एकजना समिर तामाङ बोलिरहेको छैन, यो चाहिँ समग्रमा स्वतन्त्र नागरिक समाजको सम्पूर्ण आबद्ध भएका सम्पूर्ण व्यक्तिहरूको एउटा धारणा पनि मैले तपाईँलाई व्यक्त गरेँ। हर्क साम्पाङलाई सघाइरहन पर्दैन, आवश्यक पनि छैन र उहाँले कसैले सघाइरहनु भनेर पनि उहाँलाई व्यक्तिगतमा उहाँले आह्वान गर्नु पनि भएको छैन। इभन उहाँले एउटा प्रश्न एउटा चाहिँ नि बोलिराख्नुहुन्छ, लेखी पनि रहनुहुन्छ, त्यो कुराले घरिघरि मलाई दिलमा मेरो भावनामा पनि घरिघरि एकदमै तपाईँको चाहिँ नि टच हुन्छ भनौँ न, र सायद आम नागरिकलाई पनि हुन्छ। म मर्दा मलामी नआउनु भन्नुभएको छ क्या। मान्छेले अन्तिम मान्छेले चाहना के गर्छ तपाईँलाई थाहा छ?
मर्दाखेरि मलामी चाहिँ आइदियोस् भन्ने हुन्छ।
कमसेकम मर्दाखेरि त मलामी आउनुपर्छ, जानुपर्छ भन्ने हाम्रो मूल्य मान्यता छ भनेपछि उहाँले यतिसम्म पनि गर्नुभएको छ कि एउटा आफूलाई निर्जीव रूपमा परिणत गरेर जीवित सपनाहरू तपाईँको चाहिँ नि जीवित भएका आम अन्डर जीवित हुनेहरूलाई लागि एउटा सपना बाँडिरहनु भएको छ। त्यो सपना कस्तो खालको सपना छ भने यो देश बनाउँदाखेरि, यो देश बनाउँदा आह्वान गर्दाखेरि तपाईँहरू आउनुहोस्, म मेरो लागि होइन, मेरो लागि तपाईँहरूले सहयोग गर्नु पर्दैन भनिराख्नु भएको छ। र मेरो लागि त तपाईँहरू मलामी पनि नआउनुहोस्, मेरो आफन्त परिवारले मलाई तपाईँको चाहिँ नि होइन आफ्नो संस्कार संस्कृति अनुसार मलाई तपाईँको चाहिँ नि दाह संस्कार गर्छन्, तपाईँहरूले त्यतिखेर आउनु पर्दैन। तर देश बनाउँदाखेरि र देश बनाउनु पर्छ भनेर सबैजनाको हित चाहँदाखेरि तपाईँहरू सबैजना आउनुपर्छ भन्ने यो उहाँको आह्वान हो र यो आह्वानलाई हामीले सहयोग गरे हौँ, न कि यो तपाईँको हर्क साम्पाङलाई। त्यस कारणले गर्दाखेरि म तमाम है विश्वभरि रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू आम नागरिकलाई म यो आह्वान गर्न चाहन्छु र यो म बुझ्न पनि अनुरोध गर्न चाहन्छु कि तपाईँले आज कसै हर्क साम्पाङ व्यक्तिलाई सहयोग गरिरहनु भएको छैन है, त्यो चाहिँ तपाईँको हाम्रो आउने पिँढीको लागि, यो देशको समृद्धि विकास र तपाईँको यो देशको सुनौलो भविष्यका लागि तपाईँले गरिरहनु भएको छ। र तपाईँले जहाँबाट जुन ठाउँबाट जस्तो अवस्थामा जुन अवस्थामा तपाईँले सहयोग गर्नुभएको छ त्यो तपाईँको लागि हो खुद भनेर तपाईँले बुझ्नुपर्छ। मेरो अनुरोध यो छ उहाँहरूलाई।
अब पछिल्लो समय जसरी तपाईँहरूले हर्क साम्पाङ चाहिँ यो देशले चाहेको एउटा नेतृत्व हो भनेर भन्दै गर्दाखेरि एकजना दिग्गज व्यक्तित्व जो डाक्टर सुरेन्द्र के सि हुनुहुन्छ होइन, उहाँले एउटा अन्तर्वार्तामा भन्दै गरेको कुरा मैले सुनेको थिएँ।
हजुर
त्यो सुनेको कुरालाई तपाईँलाई पनि म सुनाउन आग्रह गरेँ होइन, तपाईँलाई एकैछिन सुनिदिन पनि आग्रह गरेँ मैले।
हजुर।
त्यहाँ प्ले बटन थिचेर चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। त्यो सुनेर तपाईँ
गणमाथिको झगडा हो। कार्यकारी भएर हामीले हर्क साम्पाङलाई राष्ट्रपति बनाइदियो, अनि भोलि उनले धरानको जस्तो शासकीय शैली देखायो भने के गर्ने त हामीले? त्यसकारण हर्क साम्पाङलाई पनि परिमार्जित गर्ने हो हामीले, उनलाई पनि जिम्मेवार हुनुपर्छ है बाबु तिमीले भन्ने हो। अपराधमा।
यो भनेको छ।
यो उहाँ एउटा चाहिँ नि के छ भन्दाखेरि यो देशमा हाम्रो एउटा अलिकति फरक मत पनि छ क्या। उहाँले अभियान चलाइरहँदाखेरि एउटा होइन, अब आउने दिनमा यसलाई हामीले लिपिबद्ध गरेर पनि लाने एउटा प्लानिङ पनि गरिरहेका छौँ। खासमा के कुरा छ भन्दाखेरि यो देश चाहिँ धेरै बोलेर बिगारेको हेर्नुहोस्, काम नगर्ने बोल्ने मात्रै हो है। अब हाम्रो डाक्टर सुरेन्द्र के सि हाम्रो चाहिँ नि प्रोफेसर हुनुहुन्छ, उहाँ एकदमै सम्मानित गर्न एउटा चाहिँ नि योग्य व्यक्ति पनि जस्तो लाग्छ। तर उहाँका कतिपय कुराहरू बायस भएर आउँछन् क्या है। चाहिँ नि हिजोको समयमा हर्क साम्पाङलाई बडो उहाँले मान्दै गर्दाखेरि एउटा खालको तरिकाले होइन, तर उहाँले के छ भन्दाखेरि मान्छेहरू कहिलेकाहीँ ज्ञानले मान्छेहरू अन्ध पनि हुन्छन्। हेर्नुहोस्, ज्ञान यस्तो हो, तपाईँको यो दिमाग ज्ञानले गर्नु र तपाईँको हृदयले गर्नु चाहिँ धेरै फरकको कुरा हो। हृदयले जब मान्छेले भित्रबाट हुन्छ नि, मनदेखि जब गर्छ नि, त्यहाँ हरेक चिजहरू देख्छ। तर दिमागले मात्रै बुद्धिले मात्रै हेऱ्यो भने तपाईँको त्यसले तपाईँको चाहिँ नि मान्छेले न्यायसङ्गत गर्न सक्दैन। हेर्नुहोस्, र म यसमा के भन्न चाहन्छु भने हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूलाई अहिले हामीले एउटा अभियान छेडेका छौँ। हरेक तपाईँको चाहिँ नि मङ्गलबारलाई हामीहरू जनवाद बार भन्छौँ।
हाम्रा बारहरू चेन्ज भएका छ धरानमा। शनिबारलाई हामी श्रमबार भन्छौँ, शुक्रबारलाई हामी सफाइबार भन्छौँ, यसरी बिहिबारलाई हामी सफाइबार भन्छौँ, शुक्रबारलाई हामी तपाईँको चाहिँ नि सुधारबार भन्छौँ।
सुधार।
एवं रीतिले हामीले एउटा प्रतिबद्धता एउटा चाहिँ नि जाहेर गरेका छौँ। त्यो के हो भन्दाखेरि नेपालमा जब तकसम्म कार्यकारी निर्वाचित जनप्रतिनिधि जनताले तपाईँको चाहिँ हाम्रो कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि आफ्नै हातले आफैले चुन्न पाउँदैन आम नागरिकले, तबसम्म हामी यो अभियान सञ्चालन गरिरहेका छौँ, गरिरहनेछौँ भनेर हामीले यो काम हामीले सुरु गरिरहेका छौँ। र भोलि गएर हामीहरू चाहिँ यो अभियानलाई हामी निरन्तर देशव्यापी रूपमा हामीले तपाईँको चाहिँ अगाडि बढाउने हाम्रो निरन्तरता गरिरहेको अवस्थामा रहँदाखेरि मैले के एउटा अनुभूति गरेको छु भने ढिलो चाँडो यो देशमा प्रत्यक्ष कार्यकारी आउँछन् हेर्नुहोस्। र यो प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री हामीलाई चाहिन्छ भनेर जुन प्रकारको तपाईँको चाहिँ नि देशमा अहिले तपाईँको चाहिँ नि हिजोका दिनहरूमा दलहरूले जुन प्रकारको भोटहरू लिए, तर उनीहरूले के गरे भन्दाखेरि त्यहाँ पुग्ने बित्तिकै के गरे भन्दाखेरि आफ्नो प्रतिबद्धतालाई भुले। तर हामी यस्तो गरिरहेका छौँ, हाम्रो प्रतिबद्धता यसरी जाहेर छ कि हामी एउटा त्यो तपाईँहरूलाई विश्वास के दिलाउन चाहन्छौँ भने हरेक मङ्गलबार हामी यसरी नै सडकमा उभिन्छौँ, तपाईँहरूलाई प्ले कार्ड देखाउँछौँ, कार्यकारी चुन्नुपर्छ भन्ने हामीहरू आह्वान गरिरहन्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। जब हामी सत्तामा हुँदा पनि त्यो गरि नै रहने हो, सत्तामा नहुँदा पनि हामी गरि नै रहने हो है। त्यस कारणले गर्दाखेरि के छ मैले भन्नु खोजेको छु भने धरान एउटा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रतिनिधि भएका एउटा चाहिँ नि अहिले स्थानीय सरकार हो। नेपालमा तीनवटा सरकारको परिकल्पना गरेको छ नेपालको संविधानले। त्यस अन्तर्गत तपाईँको चाहिँ नि प्रदेश सरकार अनि केन्द्र सरकार गरेर हाम्रो तीनवटा छन्, स्थानीय, प्रदेश र केन्द्र। र स्थानीय सरकार चाहिँ कस्तो हो भन्दाखेरि कार्यकारी प्रत्यक्ष निर्वाचित हो। र यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कतिसम्मको काम गर्न सक्छ भन्ने कुराहरू र यसलाई यदि हामीहरूले निर्विरोध रूपमा काम गर्न दिने हो भने यसले के कति काम गर्न सक्छ भन्ने 753वटा पालिकामा 3वटा पालिका मात्रै नाममा आउनुको पछाडिको एउटा यो तपाईँको चाहिँ नि कार्यकारी प्रत्यक्ष निर्वाचित किन चाहिन्छ भन्ने एउटा उदाहरण काम धरान, काठमाडौँ र तपाईँको चाहिँ नि धनगढीलाई हेरे हुन्छ हगि, जहाँ चाहिँ तपाईँको जनताले स्वतः स्फूर्त रूपमा तपाईँको चाहिँ नि भोट गरेर प्रत्यक्ष जिताएका प्रतिनिधि, जनताको प्रतिनिधि। अब दलका प्रतिनिधिलाई जिताउँदा के हुँदो रहेछ भनेर चाहिँ 753वटा भन्दा पालिका बाहिरलाई हेरे पुगिहाल्छ। र यो कुरो के भन्दाखेरि चाहिँ नेपालमा अहिले जति पनि तपाईँको संसदीय व्यवस्था छ हैन, नेपालको दलीय व्यवस्थामा संसदीय व्यवस्था हाम्रो संविधानको तपाईँको चाहिँ नि परिकल्पना अर्थात् संविधानले नै त्यो तपाईँको चाहिँ नि गरेको कुरा हो। तर यो गरिरहँदाखेरि मैले के देखिरहेको छु भन्दाखेरि आज भ्रष्ट दलालहरू सबै तपाईँको चाहिँ के भयो त भन्दाखेरि चाहिँ आज चाहिँ सत्ताको कुर्सीमा बसिरहने, जनताले नचाहँदा नचाहँदै पनि जनताले जनताको भावना, जनताको मर्म, जनताको आवश्यकता भन्दा फाल्टो व्यक्तिलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने, राष्ट्रपति मानिदिनु पर्ने, अनि उनीहरू जहिले पनि 6 चोटि, 7 चोटि, 10 चोटिसम्म प्रधानमन्त्री भइराख्नुपर्ने, उहाँहरूको काम केही नभए पनि तपाईँको हामीले मानिरहनु पर्ने, यो व्यवस्थाको अन्त्यको लागि चाहिँ गरेको कुरा हो। तर यहाँ हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूले एउटा उदाहरण दिनुभएछ धरानका, धरान जस्तै गर्न चाहिएको खासमा तपाईँले कसरी बुझ्नुहोस् भने धरानमा जस्तै सबैजनाले जस्ता आएर कार्यकारीले जसरी काम गर्यो होइन, त्यस्तै गरेर आज सबै आम नागरिकले गरेर देशभरि गर्यो भने एउटा प्रधानमन्त्रीको म परिकल्पना गर्दै थिएँ, अघि पनि म बसेर एकछिन परिकल्पना गर्दै थिएँ, एउटा स्थानीय सरकारको प्रमुखले श्रम गरेर श्रम गरौँ भनेर आह्वान गर्दाखेरि आज तपाईँको चाहिँ नि धरानमा आज दसौँ हजारसम्म मान्छे यहाँ श्रमदानमा उत्रेको घटनाहरू छन्, परिघटनाहरू छन् भनेपछि यदि प्रधानमन्त्रीले अघि यदि श्रम गर्नुपर्छ भनेर उहाँले चाहिँ बेल्चा गैँती लिएर चाहिँ विकासमा उठ्यो भने त्यत्रा सबै देशव्यापी रूपमा हाम्रो देशका सबै आम नागरिक उत्र्यो भने नेपाल विकास गर्नलाई कति नै समय लाग्छ र कति पनि समय लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थालाई जुन प्रकारको उहाँले चाहिँ एक खालको त्यो भन्नुभयो हाम्रो सुरेन्द्र केसीज्यूले, उहाँले अब जानेर या नबुझेर अथवा तपाईँको चाहिँ नि कहिलेकाहीँ के हुन्छ भने पुरानै तपाईँको चाहिँ नि रक्सी खाइरहने मान्छेलाई एउटा मैले फेरि अन्यथा नदिनु होला, त्यो खाने बानी पऱ्यो भने त्यही खान मन परे जस्तै उहाँलाई सायद त्यो मन नपरेको होला
उहाँको आशय के पनि बुझिन्छ भने धरानमा जसरी मेयर हर्क साम्पाङले चाहिँ शासन गरिराख्नु भएको छ अथवा सत्ता चलाइराख्नु भएको छ होइन, त्यो खालको सत्ता चाहिँ हामी स्वीकार्य गर्न सक्दैनौँ भन्ने खालको उहाँको छ, त्यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ भन्ने खालको कुराको आयो क्या।
होइन। उहाँले यस्तो क्या, उहाँले भन्नु खोजेको के भ्रष्टाचारीलाई हामीले के सधैँ फुलमाला लगाइदिनु पर्ने होइन, के हामीले तपाईँको चाहिँ एउटा कार्यकारी पदमा बसेको व्यक्तिले आज तपाईँको चाहिँ आम नागरिकलाई सूचित गर्नु, सूचना दिनु होइन, जे भइरहेको छ त्यो यथार्थ दिनु के उहाँको तपाईँको अपराध हो, उहाँको के गलत काम हो त? धरान जति पारदर्शिता र धरान जति धरानका स्थानीय सरकार प्रमुख जतिको तपाईँको चाहिँ नि देशव्यापीमा ल 753 पालिकामा म तपाईँको च्यालेन्ज दिन चाहन्छु र कुन चाहिँ पालिकामा होला कि यति पारदर्शिता, यति धेरै सूचना आम नागरिकलाई दिने? आज ती नागरिकलाई सूचित गराउँदाखेरि, सूचना दिँदाखेरि के आज हामीले तपाईँको चाहिँ उहाँलाई नराम्रो भन्नुपर्ने हो र? होइन नि त। जे छ त्यो फ्याक्ट देखाएको हो। मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ, कार्य गर्ने शैलीहरूमा फरक पर्न सक्छ। समिर तामाङले गर्ने शैली अलिकति फरक होला, हर्क साम्पाङ चाहिँ नि मेयर अहिलेका कार्यकारी जो हुनुहुन्छ उहाँको अलिकति फरक होला। तर म तपाईँलाई भन्न चाहन्छु, एउटा उदाहरण दिन चाहन्छु, यो हातले गर्ने काम अब खुट्टाले गर्न थाल्यो भने के हुन्छ? त्यतिखेर खुट्टाको काम त हिँड्ने नै होला नि त, हातले हिँड्यो भने के हुन्छ? आँखाको काम हेर्ने होला नि त, तर खाने जस्तो गरेर चाहिँ भात मुख आँखातिर लाग्यो भने त्यसले के हुन्छ? नाकको काम सुँग्ने होला नि त। तर यी सबै कुराहरू गरिरहँदा एउटा अङ्गले अर्को अङ्गको तपाईँको चाहिँ सहारा नलिने पनि भन्ने कुरा त होइन होला। खुट्टाले खुट्टाको काम गरेर शरीरलाई काहीँ पुर्याउने काम गरेको छ भने आँखाले त्यो शरीरलाई हिँड्न, खुट्टाले हिँड्नलाई सहयोग गरे होला। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि हामी समाजमा सबै प्रकारका फरक फरक प्रकारको फरक फरक नेचरको फरक फरक प्रतिभाले हामीहरू चाहिँ सुसज्जित व्यक्तिहरू छौँ। त्यसो भइरहँदाखेरि ती फरक फरक सुसज्जित व्यक्तिहरूको कम्बो चाहिँ हाम्रो समाज हो, अर्थात् पूर्ण एउटा शरीर भए जस्तै हाम्रो समाज हो। त्यस कारणले गर्दाखेरि उहाँले गर्नुभएका हरेक कामहरूलाई है 32 गुणले लक्षणभरि त तपाईँले सोच्नु भएन र त्यस्तो आशा गर्छन्। यदि कसैले त्यस्ता खालका सोच्छन् भने त्यो मान्छे भ्रम छन्। हेर्नुहोस्, त्यो मान्छे अज्ञानता छन्, ज्ञान त छ भनेर तपाईँको चाहिँ मूर्ख भइरहेका छन्, विद्वान छु भन्छन् तर मूर्ख भइरहेका छन्। किन भन्दाखेरि उसको ज्ञानले चाहिँ कस्तो भयो भन्दाखेरि मूर्खतालाई तपाईँको प्रोत्साहन गरेको कुरा म देख्छु। किनभने कुनै व्यक्ति सबै कुरामा सबै चिजमा भरिभराउ हुँदैन, होइन भने तपाईँको चाहिँ किन 32 तपाईँको चाहिँ नम्बरमा पास दियो त, होइन र? 32 मार्क्समा किन पास दियो त? किन तपाईँको चाहिँ 100% नै ल्याउनु भनिएन त? आज 100% सबै कुरा खोजेर त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरूलाई तपाईँहरूले हामीले मिनिमाइज गर्ने कुराहरूलाई हामीले मिनिमाइज पनि गर्नुपर्छ। र एउटा चिज मन परेन त्यस कारणले म हर्क साम्पाङ मन पर्दैन, उहाँको काम मन पर्दैन भन्नु चाहिँ त्यो अज्ञानता बाहेक केही पनि होइन म भन्न चाहन्छु। त्यो चिजलाई हामीले बिस्तारै तपाईँको चाहिँ नि बुझ्दै कुराहरू जानुपर्छ। कहिलेकाहीँ सबै मान्छेबाट एकै प्रकारको एकै खालको व्यवहार पाउनुपर्छ भन्ने आशा पनि राख्नु हुँदैन। उसको मार्क्स चाहिँ हेर्ने, उसको ग्राफ लेभल चाहिँ हेर्ने क्या, कतिको चाहिँ उहाँ माथि हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हेरेर मूल्याङ्कन गर्नुपर्छ भन्न चाहन्छु।
अब हामी अन्तमा छौँ होइन। पूर्व मन्त्री, पर्यटन मन्त्री
हो
माननीय सुदन किरातीज्यूले पनि मेयर हर्क साम्पाङलाई चाहिँ एउटा सुझावको रूपमा चाहिँ भन्नुभएको रहेछ।
हो
त्यो पनि मैले तपाईँलाई केही रेकर्डसहित तपाईँलाई मैले सुन्न आग्रह गरेँ होइन।
हजुर
त्यो सुनिसकेपछि तपाईँको प्रतिक्रिया पक्कै पनि हामी सुन्नेछौँ। यो मैले पुनः फेरि रेकर्ड तपाईँलाई प्रदान गरेँ।
हो।
म जिन्दाबाद सबै मुर्दाबाद भन्नुहुन्छ, त्यो मेयर साहबको गरेको पञ्चायत कालमा चाहिँ पञ्चायतका ती रापंशको सदस्य, राष्ट्रिय पञ्चायतका सदस्यहरूले चाहिँ चुनावमा भोट माग्न जाँदाखेरि सम्म ठाउँदेखि यस्तो भएर या त यस्तो ढुङ्गो रहेछ भएर सर्वे गर्दै उहाँले त्यसपछि कहिले फर्केर हामी धरानमा अहिले तपाईँको चाहिँ एयरपोर्ट पछुवामा बनाएर देशलाई ऋण बोकाउनु छैन भन्नु। उहाँलाई मेरो तर्फबाट हेर्दाखेरि चाहिँ उहाँले गरेको राम्रा र ठुला पनि काम छ, हो पूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनुपर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु। अहिले जस्तो तपाईँ उहाँको विरुद्धमा विरोध मात्रै गर्ने एउटा शक्ति पनि छ, अन्धभक्त मात्रै एउटा शक्ति छ। यो दुईटै कुरा चाहिँ विज्ञान होइन। उहाँले गरेको राम्रो कामलाई सम्मान र स्थापित गर्ने, उहाँको कमजोरी पक्षलाई सुधार्ने नै हामीले सुझाव गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर चाहिँ मन्त्रालयमा बसेर सबभन्दा बढी न्याय चाहिँ मैले धरानलाई गरेको छु। तर उहाँले बजेट छुट्याए र पनि मैले रातो किताबमा आइसकेर पनि सुदन पनि गफाडीमै रहेछ भनेर फेसबुकमा लेख्नु भ्याउनु भयो। हुन त श्रमदानले व्यस्त भएर उहाँले अध्ययन गर्नु पाउनु भएन होला, तर मेरो उहाँप्रति व्यक्तिगत रूपमा कुनै आग्रह सुझाव छैन। र उहाँले तपाईँको चाहिँ गर्नुभएको राम्रा।
पर्छ। चाहेको हो भने धरान एयरपोर्ट सम्भव थियो के? त्यो त्यति बेला तपाईँले चाहेको खण्डमा हुने सम्भावना थियो त? सम्भावना थियो, चाहेको खण्डमा थियो। तर किन चाहेर मात्रै हुँदैन, यहाँ नेपालको विकास नेताले चाहेर भयो। जनताको आवश्यकता र राष्ट्रको प्राथमिकतामा विकास हुन पर्दाखेरि आज जनताले ऋणै ऋण बोकेर सबै जनता विदेश जानु पर्यो। यो चाहिँ नेताहरूको अदूरदर्शी काम। आरोप लागिसकेपछि सम्बन्धित मन्त्रीलाई नै गएर छानबिन गरी पाउँ। यदि मैले यो लागेको आरोप चाहिँ पुष्टि हुन्छ भने नेपालको कानुन।
यो हजुर हो,
जस्तो अब सुरुमा चाहिँ उहाँले भन्नुभएको छ होइन, म चाहिँ जिन्दाबाद जस्तो हर्क साम्पाङ मेयर साहबले भन्नुहुन्छ अरे, अरू सबै मुर्दाबाद।
उहाँ
उहाँको यो छ अरे क्या, यो सच्चिनुपर्छ, यो सुधार्नुपर्छ भनेर भन्नुभएको छ।
होइन, उहाँले तपाईँको के छ भन्दाखेरि पनि उहाँ एउटा अब जो पार्टीमा बिलोङ्स गर्नुहुन्छ होइन, जो पार्टीमा आबद्ध हुनुहुन्छ उहाँ होइन, म चाहिँ के भन्न चाहन्छु भने उहाँले हिजोदेखिको एउटा उहाँसँग एउटा बानी छ नि त, जनताले भन्दा पनि उहाँले नेतालाई हिजोको समयदेखि नै तपाईँको चाहिँ नि जिन्दाबाद भन्दै आएको कुरा हो र त्यो उहाँसँग केही अझै पनि बाँकी छ क्या। अनि मैले त्यहाँ भिडियोमा हेरिरहेको थिएँ, आम नागरिक हाम्रो सर के अरे दर्शक महानुभावले नि हेरिराख्नु भएको हेरिसक्नुभयो होला। त्यहाँ के छ भन्दाखेरि उहाँ पनि श्रमदान चाहिँ गर्दै हुनुहुँदो रहेछ फेरि होइन, काठमाडौँमा श्रमदान गर्दै हुनुहुँदो रहेछ। अब मान्छेलाई एउटा कुरो के छ भने राम्रो काम अलिकति गर्दै गर्दै अनि उसको आलोचना गर्दै हिरो बन्ने एउटा जुन उहाँले कोसिस, एउटा मान्छेको एउटा नेचर हो क्या फेरि यो, उहाँले अनुसरण पनि गरिराख्नु भएको छ, श्रमदान गर्दै उहाँले गरिराख्नु भएको छ। हिजोको समयमा कम्युनिस्ट, साँचो कम्युनिस्ट हुँ भन्छ उहाँले। आज उहाँले यदि साँचो कम्युनिस्ट हो भने म सुदन किराँतीज्यूलाई म चुनौती अर्थात् तपाईँलाई चाहिँ म सुझाव के भन्न चाहन्छु नि, तपाईँको नेतालाई जो अहिले हाम्रो चाहिँ निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई तपाईँले एक दिन श्रम गराएर तपाईँले चाहिँ हेराउनुहोस् न। आज सी जिनपिङले तपाईँहरू माओवादीको तपाईँको चाहिँ नि बडो तपाईँहरूले चाहिँ नि नाम लिएर गर्नुभयो, तर आज तपाईँहरूले श्रम गर्नुपर्छ भनेर तपाईँले आज त्यो कुरालाई किन तपाईँले छलफल बहसमा ल्याउन सक्नु भएन? एउटा उहाँलाई मेरो प्रश्न हो। र दोस्रो कुरो, उहाँले एयरपोर्टको विषयलाई लिएर भनिराख्नु भएको रहेछ, मैले चाहे भएको भए सक्थेँ भन्दै हुनुहुन्थ्यो। हो, यही कुरा धरानका मेयर हर्क साम्पाङज्यूलाई पूर्ण रूपमा है शिलामा लेखेको लेख जति थाहा थियो क्या, तपाईँले चाहेको भए हुन्थ्यो, तर तपाईँ के हुनुभयो भन्दाखेरि चाहिँ एउटा वफादार एउटा चाहिँ तपाईँको चाहिँ नि होइन, एउटा यो मात्रै हुनुभयो, तपाईँ एउटा झोले मात्रै भनौँ न एउटा खालको होइन, आफ्नो नेताले मानेको भनेको कुरा मान्ने मात्रै हुनुभयो। तपाईँलाई थाहा थियो तपाईँको शक्ति छ भनेर, तर तपाईँले किन त्यसलाई एप्लाई गर्नु भएन भन्दाखेरि तपाईँ त्यो चिजमा चाहनुहुन्थ्यो कि यो उहाँ जस्तो व्यक्ति फेरि भोलि गएर आयो भने, उहाँ जस्तो व्यक्तिले भोलि गएर यो कुरालाई एप्लाई गर्यो भने त के हुन्छ भन्दाखेरि त भोलि गएर हाम्रो त फेरि पार्टीको राखसाख मेटिन्छ भन्ने खालको जुन तपाईँको नेतृत्वले तपाईँलाई अरायो त्यही तपाईँले गर्नुभयो। मैले तपाईँलाई यो कुरा चाहिँ तपाईँको अभिव्यक्तिलाई मैले तपाईँको चाहिँ नि बताएँ।
जस्तो अहिले एयरपोर्ट चाहेको भएदेखि बन्थ्यो भन्दै गर्दाखेरि होइन, तर उहाँले भन्नुभएको छ के बन्थ्यो, एयरपोर्ट नबन्ने होइन, बन्थ्यो, तर जनतालाई चाहिँ ऋणको भारी बोकाउनु भएन नि त भन्ने खालको कुरा गर्नुभएको छ क्या उहाँले।
हजुर भन्थ्यो भने र उहाँले यति त्यो ऋणको भारी यस्तो हो, यहाँ सुन्नुहोस्, उहाँले ऋण त सुन्नु न, ऋणको भारी त अलरेडी बोकाइराखेको छ, बोकाइ नै रहन्छ, अझै पनि बोकाउँछन्। तपाईँले तपाईँले चाहिँ नि तपाईँको चाहिँ नि रोक्दाखेरि रोकिने कुरो पनि होइन एउटा कुरो। दोस्रो कुरो, तपाईँले कहिलेसम्म तपाईँको त्यो पिलोलाई तपाईँ बोकेर हिँड्नुहुन्छ? त्यसलाई त समय आएपछि त निचरेर ठिक त पार्नु पऱ्यो नि। आज तपाईँको चाहिँ नि जहिले तहिले घाटामा जाने एयरपोर्ट, जहिले डुबान, जहिले तपाईँको चाहिँ नि है तपाईँको चाहिँ नि क्यान्सल भइराख्ने त्यस्तो ठाउँमा तपाईँले कहिलेसम्म चाहिँ त्यसो भए त्यो बोकिराख्नुहुन्छ त? एउटा निश्चित एउटा अवधि त होला नि त। त्यो क्यान्सरलाई कहिलेसम्म बोकेर तपाईँले चाहिँ नि पाल्नुहुन्छ? एक दिन त त्यसलाई क्यान्सरले त भित्रभित्र फेरि एक दिन त बिगार्छ नि। त्यस कारणले गर्दा त्यसलाई काटेर फ्याँकेर बरु नयाँ मासु अर्थात् नयाँ तपाईँको चाहिँ नि पलाउँदाखेरि राम्रो हुन्थ्यो नि त। धरान यति सुइटेबल एयरपोर्टको लागि हुँदा हुँदै तपाईँले चाहिँ नि त्यसलाई चाहिँ नि नकार्नुभयो, तपाईँले आज स्वीकार्नु भएछ, मलाई एकदम खुसी लाग्यो। धेरैजना मान्छेले भ्रम चाहिँ के थियो भने हर्क साम्पाङले लेडे ढिपी गरो, उहाँले बनाउनु पर्छ कि बनाउनु पर्छ भनेर मात्रै हुन्छ र भन्ने कुरा गर्थ्यो। तर चाहेको उहाँले हुने ठाउँ भनेकै रहेछ नि, हुने ठाउँमै चाहिँ जिद्दी गरेको रहेछ भन्ने कुरा त आज प्रमाणित भयो उहाँको मुखबाट, उहाँको चाहिँ तपाईँको चाहिँ बोलीबाट, अभिव्यक्तिबाट पनि थाहा भयो। तर उहाँले यस्तो कुरा भन्नुभयो कि आएर टेम्पो चलाएको जस्तो हुन्छ र हेर्नुहोस् त ल, उहाँलाई कस्तो अपमान गरेको होला हेर्नुहोस् त। धरानको स्थानीय सरकार प्रमुख होला, हिजो उहाँ चाहिँ नि टेम्पो व्यवसायी, टेम्पो चलाउनु भयो होला उहाँले होइन, उहाँ टेम्पोमा भाषण गरेर हिँड्नुभयो, उहाँले चाहिँ नि एक एकलाई भाषण गरेर हिँड्नुभयो, चुनाव पनि जित्नुभयो।
त्यता पनि अलि इङ्गित गरेको जस्तो देखियो।
तर इङ्गित गरेकै त्यही हो नि त, उहाँले यति डोमिनेन्ट गरेर शब्द निकाल्नु भयो कि कहाँ टेम्पो कुदाएको जस्तो एयरपोर्टमा प्लेन उडाए हुन्छ त भनेर भन्नु खोजेको। तपाईँ विचार गर्नुहोस् त, आज उहाँले जुन खालको अपमानित तरिकाले तपाईँको चाहिँ अभिव्यक्ति दिइसकेपछिको रियाक्सन हो क्या मेयर साहबले त्यो भन्नुभएको चाहिँ, किनभने हामी त बिचमा छलफल हुन्छ नि, उहाँले यस्ता खालको, उहाँ त एउटा विद्वान, एउटा राम्रो काम गर्ने खाने सर्वहाराको नेता होला भनेर चाहिँ उहाँ हामीले सोचेको थियौँ, तर उहाँको अभिव्यक्तिले यस्तो देखायो कि होइन, आज चाहिँ नि उहाँ त सर्वहारा तपाईँको चाहिँ नि कम्युनिस्ट नेता त होइन रहेछ नि त, उहाँ त एकदमै तपाईँको चाहिँ नि होइन साँटुट गरेर हिँड्ने है, यसो गरेर यसो घरि पोचो हानेको जस्तो देखाउने घरि होइन त्यो मन्त्रालयतिर यसो देखाएको जस्तो गर्ने है, त्यस्ता खालका स्टन्टबाजी मात्रै गर्नुभयो क्या उहाँले।
जस्तो श्रमदानमा उहाँ जुटिराख्नु भएको छ नि, खास उहाँहरूको सरकार आउँदा अथवा उहाँहरूले त त्यो गर्नुपर्ने, आज हर्क साम्पाङले श्रमदान सुरु गरेपछि चाहिँ उहाँले त्यो सिको गरिराख्नु भएको छ।
हजुर हो हो
तर खास त गर्नुपर्ने,
होइन, राम्रो सलाम छ, सलाम छ, गर्नुहोस् राम्रो कामको कमसेकम त्यति त गर्नुभयो हो।
तर खास त उहाँहरूले अगाडि नै ल्याउनु पर्ने हो नि त यो, होइन र?
त्यही त मैले भने त उहाँको अध्यक्षज्यूलाई कमसेकम यो श्रमदानको विषयलाई लिएर उहाँहरूको त अध्यक्ष हुनुहुन्छ, हामी त कम्युनिस्ट हो भनेदेखि त हामीले त कम्युनिस्टले त श्रम गर्नुपर्छ भन्ने हाम्रो त यो खोइ त हामी त भएनौँ गरेनौँ, खोइ त खै हामी गरौँ न भनेर निर्णय गर्दा हुन्थ्यो होला नि त। आज सबैले जसले चाहे एमाले बनाओस्, काङ्ग्रेसले बनाओस् कि माओवादीले बनाओस् कि होइन जोसुकैले बनाओस् न, होइन जोसुकैले देश बनाओस्, हामीलाई त देश बनाउनेसँग सरकार छ नि त।
ढिलो भए पनि।
भनेपछि तपाईँहरू पनि सुरु गर्नुहोस् न त, तपाईँले एउटा चाहिँ यसो गरेर हल्लिएर यसो गरेको जस्तो गरेर मात्रै त भएन नि त। तपाईँ पार्टीगतमा छलफल गर्नुहोस्, तपाईँले एजेन्डा लानुहोस् न, तपाईँको पार्टीमा हामीहरू चाहिँ नि जति पनि माओवादी जतिजना छौँ हामीहरू चाहिँ माओवादी भने अब तपाईँको चाहिँ केन्द्रले चाहिँ अब तपाईँको चाहिँ हरेक महिना हप्ता हामीले चाहिँ सबै कार्यकर्ता मिलेर श्रमदान गर्छौँ, देश बनाउनुको लागि योगदान गर्छौँ भनेर तपाईँहरू माइनेट लानुहोस् न। अनि पो हो लानुभएछ हो बल्ल चाहिँ हर्क साम्पाङज्यूलाई तपाईँले चाहिँ नि राम्रो गरेको रहेछ भन्नुहोस्। हावामा यसो उसो गर्नुहुन्छ अनि गफै मात्रै गरेर त भएन नि त।
अब यहाँ के पनि भन्नुभएको छ नि उहाँले, धरानलाई म मन्त्री हुँदाखेरि सबैभन्दा बढी न्याय गरेको छु भनेर भन्नुभएको छ उहाँले।
उहाँले अहिले उहाँको अभिव्यक्तिले त के देख्छ भने नि सबैभन्दा अन्याय चाहिँ गर्नुभएको छ क्या उहाँले। आज उहाँ जस्तो व्यक्तिसँग उहाँसँग चाहिँ एउटा तपाईँको चाहिँ हार्ट टु हार्ट कनेक्सन भएका धरानेवासीहरूको एउटा ठुलो तपाईँको चाहिँ एउटा आशा थियो क्या कि सुदन किराती जस्तो एकजना व्यक्ति जन्म जो चाहिँ आज जिम्मेवार पदमा पुगेको छ, उहाँले कमसेकम पनि यो ठाउँको लागि आज पूर्वकै सबैभन्दा पुरानो नगरीको यो अवस्था पुगिराख्दाखेरि उहाँले चाहिँ आज इतिहास भन्नुहुन्छ, हाम्रो बाउबाजेले नुन बोकेर लाने ठाउँ दुनियाँ दिवाना त उहाँले कुरा गर्नुहुन्छ धरानको विषयलाई लिएर। एउटा चाहिँ नि आफ्नो पुर्खाहरू बस्ने एउटा चाहिँ नि आएर यो के अरे तपाईँको चाहिँ नि विदेशबाट फर्केर आएर यहाँ बस्ने होइन, भुपूको छोरा हुनुहुन्छ, म नि भुपूको छोरा हो। आज हाम्रो बाउबाजेहरूले इस्टाब्लिस गरेको सहर हो, नगर हो होइन, एउटा ऐतिहासिक रूपमा एउटा धरानलाई उहाँले धेरै माया गर्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो आशा थियो है।
तर बजेट त उहाँले पठाइदिनु भएको नि, यो श्रम संस्कृति पार्कको माथि साँगुरीगढी जाने बाटो छ नि पदमार्ग, उहाँले नै हालिदिनु भएको हो त्यो बजेट त।
तर उहाँले गर्नु त्यो यस्तो छ होइन, उहाँले यस्तो छ नि होइन, उहाँले हाल्नुभयो त्यो ठिक छ त, तर आज चाहिँ नि एउटा चाहिँ नि विश्वकै इतिहासमा होइन नेपालको इतिहासलाई कोट्याउँदाखेरि सबैभन्दा पुरानो सभ्यतासँग जोडिएका है धरानको एउटा चाहिँ नि ठुलो यहाँ अभियानहरू सञ्चालन भइरहेको छ। जस्तो हाम्रो पारुहाङ सुम्नीमा है 15,000 वर्षभन्दा पुरानो सभ्यतासँग जोडिएका इतिहासहरूलाई हामीले चाहिँ नि जीवन्त दिने काम गरिरहँदाखेरि आज संसारमा कुनै पनि देशबाट व्यक्ति, कुनै पनि पर्यटनबाट, कुनै पनि देशबाट यदि आउँछ भने यहाँको सबैभन्दा पुरानो सभ्यतालाई हामीहरू अध्ययन गर्न चाहन्छौँ, जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ भन्दाखेरि आउने त कहाँ होला भन्नुहोस् त तपाईँहरू भन्नुहोस्, आउने त धरानै होला नि त अन्तिममा त। त्यसो भइराख्दाखेरि आज एउटा चाहिँ नि त्यो इतिहासलाई एउटा जीवन्त दिनका लागि एउटा एयरपोर्ट यहाँ हालिदिँदाखेरि त केही हुन्न थियो नि त।
आज एयरपोर्टको लागि उहाँले नबनाउँदाखेरि अथवा हुन्छ उहाँले नभन्दाखेरि उहाँले गरेका राम्रा कामहरू छोपिदिनु त भएन नि त।
तर आज उहाँले अनि
फेरि
हो अझै पनि एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु नि, उहाँले अझ पनि त्यो गरिरहँदाखेरि न्यायचित गरिरहँदा अझ पनि उहाँले के भन्नु भएन भने एयरपोर्ट बन्दैन, अब त यो च्याप्टर क्लोज पनि गर्न सक्नु भएन क्या। उहाँ त्यतिसम्मको चाहिँ तपाईँको हुनुहुँदो रहेछ क्या। यदि नबनाउने भएर नहुने भएदेखि उहाँले भन्नु पर्थ्यो च्याप्टर क्लोजै गरिदिनु पर्थ्यो कि वार कि पार, ल यो एयरपोर्ट बन्दैन, अब यो अध्ययन सध्ययन अब केही पनि हुँदैन भनेर उहाँले त्यति गर्यो पनि हो।
च्याप्टर क्लोज गरिदिनु पर्थ्यो कि वार कि पार, त्यति मात्रै भनिदिनु भएको भए पनि उहाँको जनताले गुणगान गाउँथ्यो होला।
र यो गुणगान गाउँथ्यो होला क्या, तर उहाँले यस्तो खालको बनाइदिनु भयो कि भित्रको उझिन्डो न तल माथि भनेर न तल न माथि बनाए जस्तो तरिकाले एउटा निर्णयसम्म एउटा सानो बनाउँछु भनेर निर्णय गरेको भए त उहाँ वाइ वाइ नै हुनुहुन्थ्यो होला है, वाइ वाइ नै भएर चाहिँ नि एउटा हुन्थ्यो। त्यो पनि गर्न सक्नु भएन। उहाँले आफै भनिदिन्थ्यो मैले सक्थेँ भनेर पनि भन्नुहुन्छ। अब मैले सकिनँ त्यस कारणले च्याप्टर क्लोज भनिदिएको भए नि हुन्थ्यो नि त, त्यो पनि गर्नु भएन क्या। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै तपाईँको दुःखद घडी हो यो त, म त एकदम दुःखद घडी भन्छु म त।
सुरुकै शब्दमा फेरि फर्किएर जाँदाखेरि म जिन्दाबाद अरू सबै मुर्दाबाद, यो चाहिँ तपाईँलाई के लाग्छ?
हजुर हो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, उहाँले जिन्दाबाद म जिन्दाबाद भन्ने भएदेखि यत्रो आम मैले अघि सुरुमा पनि भने नि, उहाँले आफ्नो लागि र आफ्ना चिज त उहाँले सबै कुरा त्यागिसक्नुभयो।
यो
म एउटा तपाईँलाई के भन्न चाहन्छु नि, यो अब धार्मिक रूप फेरि नभन्नु होला, हरेक धर्महरूमा सन्यासी हुन्छन् क्या, चाहे बुद्धिस्ट होस् होइन, तपाईँको चाहिँ नि हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियनिटी होस्, चाहे सबै धर्मावलम्बीहरूमा मैले देखेको सेक्रिफाइस गर्ने सन्यासी जस्तो हुन्छ क्या। त्यो सन्यासी टाइपको हुनुहुन्छ क्या उहाँ, जनताको लागि देशको लागि उहाँले आफूलाई सेक्रिफाइस गरिदिइसक्नु भएको मान्छेलाई सुन्नु न, अनि त्यहाँबाट समर्पित गरिसकेको व्यक्ति, देशको लागि समर्पित गरेको, जनताको लागि गरेको मान्छे आज 2.5 वर्ष भइसक्यो लगभग लगभग धरानमा उहाँ निर्वाचित हुनुभएको, एक दिन तपाईँको चाहिँ नि बिदा लिएको छैन, एक दिन आफ्नो लागि भनेर हिँड्नु भएको छैन, सबै चाहिँ नि आम नागरिकको लागि, आम नागरिकको लागि भनेर उहाँ लागि परेको व्यक्तिलाई अनि म जिन्दाबाद अरू मुर्दाबाद भन्ने एक कस्तो खालको त्यो अपराध भनौँ न, एक खालको एउटा यस्तो पनि हो, उहाँहरूले चाहिँ चाहेको यस्तो पनि हो।
भनेपछि आफ्नो आफ्नो जिन्दगी चाहिँ समर्पित पुरै देशको लागि, देश र जनताको लागि जिन्दाबाद,
नेपालमा एउटा कुरो के छ भने नि, आम नागरिकले बुझ्नुपर्ने एउटा कुरो के छ भने नि, नेपालमा चाहिँ कुनै पनि अहिले नेपालमा भएका राजनीतिक दलहरू छ नि, प्रतिपक्ष दलहरू नभएको अवस्था हो है। सुन्नुहोस् है, के भन्ने मैले, प्रतिपक्ष दल नभएको, जसरी हुन्छ मिलेर खाने क्या, काङ्ग्रेस एमालेसँग मिल्छ, एमाले काङ्ग्रेससँग मिल्छ, राप्रपासँग मिल्छ, रासोपा यता मिल्छ उता मिल्छ, सबैजनाले गोलबद्ध तरिकाले मिलेर खाने मात्रै मेलो हो यहाँनिर हेर्नुहोस्।
प्रतिपक्ष नभएको पक्ष र प्रतिपक्ष हुन्छ।
तर यसमा ठ्याक्कै उल्टो तरिकाले यी सबै पार्टीहरूको ट्याक्कै अपोजिट रूपमा अर्थात् प्रतिपक्षको रूपमा चाहिँ मेयर हर्क साम्पाङजी उभिनु भयो क्या है। त्यो उभिँदाखेरि चाहिँ कस्तो देखियो त भन्दाखेरि चाहिँ उनीहरूले जति पनि हिजोका कामहरू गरिरहेका छन्, जति पनि कामहरू हामीले देखिरहेका छौँ नि, त्यो कामहरूको ठ्याक्कै अपोजिट छन्। उनीहरू भाषणले देश बनाउँछु भन्छ, उहाँले र आसनले देश बनाउँछु भन्छ। मेयर हर्क साम्पाङज्यू भाषण र आसनले देश बन्दैन, कामले मिल्छ, पाखुरामा सबैजनाले श्रम गरेर मिल्छ भन्छ। उहाँहरू के भन्छ भने चिप्ला चिप्ला कुरा गरेर देश बन्छ भन्छ। मेयर साम्पाङले भन्छ खस्रो कुरा गर्नुपर्छ देश बन्नलाई, मिठो बोलेर होइन भन्नुहुन्छ। अब सुन्नुहोस् न, अब उहाँहरू भन्नुहुन्छ के भन्दाखेरि चाहिँ हामीहरू सबै मिलेर अर्थात् तपाईँको चाहिँ नि भ्रष्टाचार गरेर विदेशबाट ऋण ल्याएर चाहिँ देश बनाउनुपर्छ भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ। उहाँ होइन, विदेशबाट ऋण ल्याएर होइन, श्रम गरेर हामीले मेहनत गरेर बनाउनुपर्छ भन्ने छ। अनि हरेक चिजको तपाईँको चाहिँ डिफेन्स हेऱ्यो भने तपाईँ चाहिँ माथिबाट जे जे भने त्यतै सुन्नुपर्छ भन्ने मान्यता राखेर आउनुपर्छ भन्ने दलहरूको छ। जनताको मेयर साहब चाहिँ जनताको के छ आवश्यक मर्म र भावना छ, त्यो कुराले लिएर हामी देश बनाउनुपर्छ भने चाहिँ ठ्याक्कै अपोजिट छन्। अनि त्यस कारणले एउटा प्रतिपक्ष ठ्याक्कै छन्, त्यो प्रतिपक्षको एउटा तपाईँको चाहिँ नि रियाक्सनमा उहाँले देखाउनु भएको क्या, त्यो चाहिँ हामीसँग मिले हुन्थ्यो, हामी जस्तै गरे हुन्थ्यो, माओवादी ठिक हो भनिदिए हुन्थ्यो, माओवादीले गरेका कामहरू सबै राम्रा भए हुन्थ्यो भन्थ्यो, त्यो खालको उहाँले गुणगान खोज्नु भएको त्यो गुणगान चाहिँ गाउनेवाला हुनुहुन्न। त्यस कारणले गर्दाखेरि सधैँभरि म ठिक हुँ भन्ने खालको उहाँहरूको त्यो एक खालको त्यो भनौँ न चाहना होला त्यो
धरानमा के पनि छ भनेदेखि हर्क साम्पाङ चाहिँ पक्ष अनि सबै दल चाहिँ प्रतिपक्षमा छ।
प्रतिपक्ष। म त एकदम यो त ताली बजाउँछु यो विषयमा, किन भन्नु न, सुन्नुहोस्, यो देश बिग्रेकै त्यो कारणले भन्दैछु त, प्रतिपक्ष छ भने प्रतिपक्ष हुनुपर्छ क्या, तब त काम गर्ने मान्छेलाई चेक एन्ड ब्यालेन्स हुन्छ। अलिकति यसो हामीलाई देऊ न, हामी चुपचाप आँखा नदेखेको जस्तो गरिहाल्छु नि भन्ने खालको प्रविधि भएका हाम्रो देशमा राजनीतिकमा उहाँ ठ्याक्कै अपोजिट हुनुहुन्छ नि त। उनीहरूले भन्छ नि त अलिकति यसो मेयर साहब बसेर यसो कोठामा फाल्टो पहिला मिडिया नराखिकन यसो मिलेर होइन यसो कुरा गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ म गर्दिनँ। जे छ जनताको अगाडि कुरा गर्छु, जे छ जनतालाई देखाउने हो त्यो अनुसारको अगाडि बढ्ने हो भन्ने उहाँले कुरा गर्नुहुन्छ। अनि त्यही कुराको ठ्याक्कै अपोजिटमा मैले देखिरहेको कुरा चाहिँ त्यो खालको एउटा अवस्था हो क्या।
अब अन्तिममा त्यो प्रश्न होइन, जस्तो अघि म जिन्दाबाद सबै मुर्दाबाद भन्नु खोजेको त्यो आशय चाहिँ के पनि हो उहाँले भन्नु खोज्नु भएको?
हजुर,
जस्तो हर्क साम्पाङ आफू मात्रै जान्ने होइन, अरू चाहिँ जान्दैनन् भन्ने खालको कुरा उहाँको त्यो चाहिँ शैली ठिक भएन।
ए
मै मात्रै जान्ने होइन, मै मात्रै सर्वै सर्व, मैले भनेको कुरा हुनुपर्छ भन्ने खालको त्यो आशय पनि हो जस्तो लाग्छ मलाई।
यस्तो एउटा यस्तो छ, एउटा स्पष्ट भिजन के छ भने नि, यो देश बनाउने भिजन उहाँसँग छ र त्यो भिजनलाई तपाईँको एप्लाई गर्ने क्रममा अहिले क्रमबद्ध छ, उहाँ तयारीमा हुनुहुन्छ र त्यो क्रमबद्ध रूपमा तयारी गर्ने अवस्थालाई उहाँले के हो त भन्दाखेरि आफूले गरेको कामलाई उहाँले सही भन्नु स्वाभाविक कुरा हो। जस्तो म श्रमबाट देश बनाउँछु, श्रमभन्दा फाल्टो अब देश बन्दैन भनेर उहाँले ठोकुवा गर्नु तपाईँको चाहिँ नि उहाँको एक तरिकाको आत्मविश्वासको कुरा हो, उहाँको एक खालको तपाईँको चाहिँ नि दृढताको कुरा हो, सङ्कल्पका कुरा हो, होइन? उहाँको चाहिँ नि त्यो प्रतिको झुकाव हो। तर उहाँहरू के भन्नुहुन्छ, त्यसरी हुँदैन भन्नुहुन्छ। यहाँ हामी सबै जनता मिलेर श्रम गर्नुपर्छ अनि देश बन्छ। सबैजना हामीले चाहिँ नि विभाजनका पर्खालहरूलाई हामीले माथि उठ्नुपर्छ, जातिभन्दा, धर्मभन्दा, पार्टीभन्दा माथि उठेर हामी चाहिँ देश बनाउनुको लागि माथि उठ्नुपर्छ भनेर चाहिँ तपाईँको उहाँले गीतदेखि मात्र होइन सबै जनतालाई चाहिँ बुझाउनको लागि उहाँले गरिरहँदाखेरि चाहिँ ठ्याक्कै त्यसको अपोजिट उहाँहरू के हुनुहुन्छ, त्यसको विपरीतमा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले देख्ने भनेको अहमता देख्ने हो। तर हामी आम सर्वसाधारण नागरिकको हिसाबले हेर्ने हो भने हामीले फेरि उहाँहरूलाई एक हिसाबले भने सर्वै सर्व हाम्रा चाहिँ सर्वहाराको हाम्रो चाहिँ नेतृत्व हो भन्ने कुरा बुझिन्छ। त्यस कारणले गर्दाखेरि त्यो अपोजिट भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो तर्क हो कि उहाँहरूले मात्रै सही हुन्छ। ती पनि त काङ्ग्रेस र एमाले पनि त पैसा अलिकति नमिल्दाखेरि एमालेको अध्यक्षले के भन्छ, अहिले माधव कुमार नेपालको नाम लिएर म मुख खुल्ला गर्छु भन्छ। हेर्नुहोस् न अब कस्तो शब्दहरू हेर्नुहोस् न, अहिलेसम्म प्रचण्डको नाम लिएर म मुख खुल्ला गर्छु, अशुद्ध भयो भन्ने खालको कुरा गर्छ एकछिन चाहिँ, अनि भरे एकछिनमा गएर फेरि ट्याप्प टाँसेर फेरि उनीहरू मिलेर खाने तयारी हुन्छन्। भनेपछि अब यिनीहरूको कुराको तपाईँको विश्वास गर्ने कुरै होइन र कुरा विश्वास गर्नुपर्छ भन्ने पनि छैन। र यस्ता खालका भ्रममा आम नागरिक, आम तपाईँको चाहिँ जनता चाहिँ हामी चाहिँ तपाईँको भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। बन्छ त एउटा देश नेतृत्वसँग एउटा भिजन हुनुपर्छ, एउटा तपाईँको चाहिँ मिसन हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने तपाईँको चाहिँ इफोर्ट लाउने त्यो शक्ति, त्यो तागत हुनुपर्छ। त्यस कारणले गर्दाखेरि भिजन पनि छैन उहाँहरूसँग, मिसन पनि छैन, त्यसलाई परिचालन गर्ने, त्यसलाई तपाईँको चाहिँ नि त्यो सफल बनाउनको लागि जनशक्ति पनि छैन। त्यो तिनवटै कुरा चाहिँ तपाईँको चाहिँ एप्लाई गरेको तपाईँको चाहिँ नि हर्क साम्पाङले देखिसकेपछि उहाँहरूले म पाइयो त अर्थात् म मात्रै हुँ भन्ने खालको उहाँहरूले देख्नु स्वाभाविक कुरा हो। त्यो चाहिँ म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो संवाद, यो साँचो कुरालाई तपाईँहरूले चाहिँ आम नागरिक माझ पुर्याइदिनु भएको लागि धेरै धेरै धन्यवाद।